शिशिर, भारी पुरेश।
पुगेको छैन दाइ। अनि तपाईँ कहाँ जानुभएको थियो त?
म त हाम्रो सहकारीले खाएको घर हेर्न गएको थिएँ, अनि एकैछिन त्यही घरको आँगनको गाह्रोमा बसेर रोएँ अनि फर्केर आएँ।
म त्यतातिर नगएको धेरै समय भयो दाइ। अनि कस्तो भएको रहेछ नि घर?
कस्तो हो नि, घरको पिँढीभरि सबै लेउ लागेको रहेछ अनि आँगनतिर सबै झाडी नै झाडी भएको रहेछ। अब यस्तै हो भने त सायद अर्को वर्षसम्म कसैले स्याहार सुसार गरेनन् भने बर्खाको बेला भत्किन्छ होला शिशिर।
के गर्ने त दाइ, मान्छे बसेर स्याहार सुसार नगरेपछि त्यस्तै हो। भयो, छोडिदिनुहोस् दाइ। अब आफूबाट सदाको लागि टाढा भएको चिजलाई माया गरेर झम्टेर रोएर पो के गर्नु?
त्यही पनि त त्यो घरसित मेरो गहिरो नाता छ नि। हेर त, म 20-20 वर्षसम्म हराएको थिएँ अनि त्यही घरलाई आफ्नो घर भनेर अनि म जन्मेको ठाउँ यही हो भनेर त्यही घरमा फर्केर आएको थिएँ। त्यही घरले मलाई म को हो भनेर चिनाएको थियो। तर अहिले त्यो घर मेरो आफ्नो होइन भनेर जान्दा जान्दै पनि माया त लाग्दो रहेछ नि।
माया त लाग्छ नि, तर माया लाग्यो भनेर आफूबाट एकपटक गुमिसकेको चिज फर्केर आउँदैन रहेछ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि साथीहरू, म सहरी बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आजको विशेष भाग चाहिँ के छ त भने साथीहरू, र आजको एपिसोडमा एकदमै इम्पोर्टेन्ट भिडियो के छ त भन्ने कुरा हामीले एकैछिनपछि देख्न पाइन्छ साथीहरू। इम्पोर्टेन्ट भिडियो भने साथीहरू, फेरि पनि साथीहरू, बसन्तीले पक्कै पनि साथीहरू गुमाइसकेको जागिर पाइसकेका छन् र उता राधा त्यति धेरै बिग्रेको मान्छे अब भने सुध्रिसकेको छन्। यतिमै हामीले आजको भिडियो हेर्न सकिन्छ त साथीहरू। आउनुहोस्, भिडियोलाई सुरु गर्नु भन्दा अगाडि साथीहरू भिडियोलाई सक्दो लाइक गर्न नबिर्सिनु होला र सेयर पनि गर्न नबिर्सिनु होला। र यदि हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त।
त्यसैले छोडिदिनुहोस् दाइ। बरु तपाईँ काममा कति बेला जानुहुन्छ त?
अब जान पर्ला नि।
दाइ, तपाईँले मेरो भनेको मान्नुहुन्छ भने त्यो इज्जतै नपाइने काम नगर्नुभयो। भोलि मैले बिहे गरेँ भने मेरो ससुराले तेरो दाईहरू के गर्छन् भन्यो भने मैले के जवाब दिने भन्नुहोस् त? त्यति बेला मैले एउटा दाई घरमा गोठालो गरेर बस्छन्, अर्को दाई पल्लो गाउँमा हली बनेर बसेका छन् भन्दा त्यति बेला मेरो इज्जत के होला?
भनेपछि तैँले आज आफ्नो बिहे नहुँदै ससुरालीहरूको माया लागेर मेरो काममाथि औँला उठाउन थालिस् होइन? आज तैँले आफ्नो बिहे नहुँदै त ससुरालीको यति धेरै माया लागेर मेरो काममाथि औँला उठाएको छस् अनि मलाई यस्तो
ओ my God साथीहरू, हुन त शिशिर अहिले नै साँच्चीकै बिहे नगर्दा नै शिशिरले ससुरालीको यति धेरै सपोर्ट र माया गरेर बोलेका छन् भने भोलि पर्सि गएर साँच्चीकै बिहे गऱ्यो भने त साथीहरू पक्कै पनि बसन्ती अनि आफ्नो दाईहरूलाई अलिकति पनि नगर्ने रहेछन् भनेर हामीले यहाँदेखि एकदमै प्रष्ट बुझ्न सकिन्छ साथीहरू। के आखिरमा भने साथीहरू, शिशिर यति धेरै पढेको मान्छेको दिमाग यस्तै हो त? पक्कै पनि साथीहरू, शिशिरको निम्ति दुई शब्द मिठो कमेन्ट जाओस् साथीहरू। तपाईँहरूको मनमा के कस्तो लागेको छ यस्तै प्रतिक्रिया दिन नभुल्नु होला है त।
अब बिहेपछि
भन्न खोजेको होइन दाई, म चाहन्छु कि सकेसम्म मेरो दाई राम्रो होस् अनि सबैबाट इज्जत पाओस्। तर अर्काको घरमा काम गरेर कहिले इज्जत पाउनुहुन्न दाई। त्यसैले मैले भनेको मान्नुहुन्छ भने बरु विदेश जानुहोस्।
तैँले मलाई विदेश जा भन्ने बित्तिकै विदेश जानको लागि के म भर्खरै बजारतिर गएर चिनी किनेर ल्याए जस्तो हुन्छ र? तर तँलाई के थाहा, आफ्नो हातमा केही सिप नभइकन विदेश जाने हो भने कि टोयलेट घोट्नुपर्छ कि 45 डिग्रीको चर्को घाममा बेल्चा हान्नुपर्छ। सायद तैँले आफ्नो दाइलाई आफ्नै देशमा बसेर केही गरेको देखेर अनि सहन नसकेर विदेश जा भनेको होलास् अनि विदेश गएर बेल्चा हान टोयलेट घोट भनेको होलास् होइन?
साथीहरू, यहाँ भने शिशिर अनि बसन्तीको भने कुरा अलिकति एक आपसमा भने अलिकति सम्झदारी नभएको जस्तो हामीले देख्न सकिन्छ। पक्कै पनि साथीहरू, यता शिशिरको भनाइ चाहिँ छ साथीहरू, गाउँघरमा काम नगर्नु, गाउँघरमा काम गर्दाखेरि इज्जत पाइँदैन, त्योभन्दा बरु विदेश जानु भनेर भनेका छन्। तर यही कुरालाई बसन्तीले कसरी बुझे त साथीहरू, मैले यहीँ गरेको प्रगति तैँले देखिसकिनस्, तैँले चाहन्छस् कि म बाहिर गएर भने साथीहरू म अलिक दुःख पाएको हेर्न चाहन्छस् भन्ने खालको दुईजनाकै कुराहरू यस्तो भइरहेछ साथीहरू। अन्तिममा निष्कर्ष के हुन्छ त साथीहरू, सुन्दै जाउँ है त।
तर म तैँले भन्दैमा यति सजिलै विदेश जान्न, किनकि मेरो हातमा न सिप छ न पढाइ छ। विदेश गएर के म पस्ने, उतै उतै अल्पत्र परेर बस्ने? बरु मैले आफ्नो देशमा जेसुकै परोस् त्यही काम गर्छु। बरु अर्काको हली बनेर बस्न किन नपरोस्, त्यही काम गर्नलाई गर्व लाग्छ मलाई, बुझिस्?
साथीहरू यहाँ भने बसन्ती भेट भइसकेको छन् भविष्यको ज्वाइँसँग। पक्कै पनि साथीहरू त्यो बेलामा भने पक्कै पनि रिमाले दुःख दिएको बेलामा धनीले पक्कै पनि त्यो बेलामा पक्कै पनि साथीहरू बसन्ती हुनुपर्ने थियो, तर भने अहिले सुध्रिसकेको छन् धनी पनि साथीहरू। र यो सुधार्नुमा हात पनि साथीहरू बसन्तीकै रहेछ भनेर हामीले बुझ्न सकिन्छ। र भेट भयो, अब कसरी कुराकानी हुन्छ त साथीहरू, सुनौँ त एकैछिन।
दाइ नमस्ते।
नमस्ते भाइ।
मलाई चिन्नु भयो त?
खै मैले त राम्रोसँग चिन्न सकिनँ नि भाइ।
त्यही के त, अस्ति नै म कलेजबाट बाटोमा फर्किँदै गर्दा।
एउटा हातमा विद्या समातेर अर्को हातमा चुरोट समात्दा तिमीलाई लाज लाग्दैन?
सरी दाइ।
भेट चाहिँ साथीहरू यतिखेरै भएको थियो। र भने साथीहरू बसन्ती अक्सर पढेका छैनन्, तर भने साथीहरू उसले त्यस्तो पढेको मान्छेले साथीहरू सम्झाउन सक्ने हिम्मत छ साथीहरू, सम्झाउन सक्ने दिमाग छ। हेर्नुहोस् साथीहरू, त्यतिखेर भने धनी एकदमै बिग्रेका थिए, लागु औषधमा फसेका थिए र बसन्तीको केही भनाइले नै साथीहरू उता धनी सुध्रिन पर्ने बाध्यता भएका थिए र अहिले सुध्रिसकेका छन् साथीहरू। र आफूलाई सुधार्ने मान्छेलाई साथीहरू धनी राम्रोसँग बोलेका छन् यहाँनिर।
के को सरी नि? अझै सरी भन्न लाज लाग्दैन? खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ, अनि मैले तिम्रो अभिभावकसँग राम्रोसित कुरा गर्नेछु। घरबाट यसरी कलेज जान्छु भनेर हिँड्ने अनि बाटो बाटोमा बसेर दिनभरि चुरोट खाने, यस्तो गर्न तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन? अलिकति मेरो घर परिवारले मलाई कसरी पढाएको छ, के गरी पढाएको छ भनेर तिम्रो मनले अलिकति पनि सोच्न सक्दैन? त्यही भएर अब धेरै दायाँ बायाँ नसोच, खुरुक्क मलाई तिम्रो घरमा लिएर जाऊ, तिम्रो अभिभावकसित म आफैले राम्रोसित कुरा गर्नेछु।
नै दाइ, यो कुरा तपाईँले मेरो घरमा गएर भन्न हुँदैन।
साथीहरू यता धन्य भने घर परिवारले थाहा नपाइकन साथीहरू कुलतमा फसिसकेका थिएछन्। र साथीहरू यता बसन्तीले भने त्यही कुरालाई अब भने घरमा गएर म भनिदिन्छु भन्ने कुरो गरेका थिए, तर धनीले घरमा लाने कुरो गरेनन्। र पक्कै पनि साथीहरू एउटा हातमा विद्याको किताब छ, अर्को हातमा साथीहरू चुरोट हातमा छ साथीहरू। अनि साथीहरू यस्तो मान्छेलाई पक्कै पनि साथीहरू बसन्तीले एकदमै राम्रोसँग सबक सिकाएको थिए। त्यो बेलामा साथीहरू सबक मात्रै होइन साथीहरू झापड शुद्ध हानेको थिए। र साथीहरू बसन्तीको कुरा सही मानेर साथीहरू अहिले धनी सुध्रेको छ नि त।
यदि यस्तो कुरा घरमा थाहा पायो भने त म त बर्बाद हुन्छु।
बर्बाद त बरु अब तिमी यस्तो अवस्थामा पुगेको कुरा तिम्रो घर परिवारले थाहा पाएनन् भने बिस्तारै बिस्तारै तिमी हुँदै जानेछौ। त्यसैले मलाई खुरुक्क तिम्रो घर लिएर जाऊ भनेको सुन्दैनौ? कहाँ हो तिम्रो घर?
मेरो घर त यहाँ होइन दाइ, अहिले म मामा माइजूकोमा बसेर पढ्दैछु।
त्यसो हो भने खुरुक्क मलाई पनि सँगै लिएर हिँड।
ए बल्ल चिने, तिमी जस्तो कलेज जान्छु भनेर घरका मान्छेलाई ठगेर बाटो बाटोमा चुरोट खाएर बस्ने मान्छेलाई मैले सधैँभरि याद गरेको हुन्छु, अनि अहिले पनि राम्रोसित चिने तिमीलाई।
सरी दाइ।
र साथीहरू त्यो बेलामा भने साथीहरू एकदमै बसन्तीले राम्रैसँग सम्झाएका थिए र त्यो सम्झको कतै पनि साथीहरू खेरो चाहिँ गएन। हो त भने बसन्तीले सम्झाएको कुराहरू एकदमै मनमा राखेर धनी भने एकदमै सुध्रिसकेको छ नि त। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त बसन्तीको भनाइ, बसन्तीको बोलाइ? पक्कै पनि त्यस्तो अवस्थामा पुगेको मान्छेलाई पनि साथीहरू सुधारिसकेका छन् त। र अहिले सामान्य नै छन् धने। अब म सुध्रिसकेको छु, पहिलाको जस्तो छैन, कतै भन्ने कि हो कि होइन त धनेले।
त्यो दिनदेखि मैले सदाको लागि चुरोट खान छोडिदिइसकेँ। सायद त्यो दिन तपाईँले मलाई झापड नहानेको भए आजसम्म म धेरै बिग्रिसकेको हुन्थ्यो होला। तर तपाईँको कारण त्यो दिनदेखि जिन्दगी के हो भनेर मैले बुझ्ने मौका पाएँ दाइ। त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ठिक छ, अझै तिम्रो मामा माइजूले भनेअनुसार त तिमीले गाँजा पनि खान्थ्यौ रे हो?
हो दाइ, म लास्टै दुर्व्यसनमा फस्न लागेको थिएँ, तर त्यो दिन तपाईँले मलाई एउटा भगवान भनेर थप्पड हान्नु भएको रहेछ। त्यही थप्पडको कारण सबै नराम्रा कुरा त्यागेर जिन्दगी के हो भनेर बुझ्ने मौका पाएको छु।
ठिक छ, तिमी त सुध्रेछौ, यो कुरामा मलाई खुसी लाग्यो। तर अब तिमी मात्र सुध्रेर हुँदैन, तिमी जस्तै दुर्व्यसनमा फसेका युवाहरूलाई अब तिमीले सुधार्नुपर्छ, बुझ्यौ?
बुझेँ दाइ,
सही हो साथीहरू, बसन्ते अक्सर पढेको धेरै छैनन्, तर भने त्यति पढेको भन्दा पनि ज्ञान चाहिँ कम छैन है साथीहरू। अब भने आफू त सुध्रे, अब भने यता धनीले फेरि कस्तो गर्नु पर्यो भने साथीहरू, तिमी जस्तै दुर्व्यसनमा फसेका मान्छेहरूलाई केही अब भने सुधार्नुपर्छ भन्ने भनेका छन्। पक्कै पनि बसन्तीको कुरो एकदम सही हो साथीहरू। बसन्ती पढेको मात्र छैनन् साथीहरू, पक्कै पनि साथीहरू, तर त्यो डिग्री पास गरेको दिमागभन्दा कम चाहिँ छैन है त। यता बसन्तीको विचार। पक्कै पनि साथीहरू, तपाईँहरूलाई आजको भाग के कस्तो लाग्यो त? जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला। र साथीहरू, हामी भिडियोको अन्तिमतिर पनि आइसकेका छौँ। यदि साथीहरू हाम्रो च्यानलमा पक्कै पनि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला। र यदि पुरानै हुन्छ भने साथीहरू नियमित हाम्रो भिडियो हेर्नुहुन्छ भने साथीहरू भिडियोलाई लाइक अनि सक्दो सेयर गर्न नबिर्सिनुहोला साथीहरू। हस् त साथीहरू, अहिले हामी बिदा हुन चाहन्छौँ। शुभ दिन त।
तर मैले तपाईँलाई एकपल्ट भेट्न खोजेको थिएँ अनि धेरै ठाउँ पनि खोजेँ, तर कतै पनि भेटिनँ। खासमा तपाईँको घर कहाँ हो र दाइ?
घरै नभएको मान्छेसित तपाईँको घर कहाँ हो भनेर किन सोध्छौ भाइ?
सरी दाइ, बरु मेरो मामा माइजूले तपाईँसँग धेरै भेट्न खोज्नु भएको थियो,